ल बुढी, आज हामीले के बनाउँदैछौँ यहाँ छतमा बसेर?
आज हामीले चाहिँ च्याउ र गाउँको फर्सीको मुन्टा, लोकल फर्सीको मुन्टा र च्याउ पकाउँदैछौँ साथीहरू।
दाउरामा होइन?
दाउरामा हामीले गाउँमा यसरी नै पकाएर खाने गर्थ्यौँ। त्यही झल्को मेटाउनको लागि चाहिँ आज हामीले पकाउन थालेका छौँ च्याउ र फर्सीको मुन्टा है साथीहरू। तोरीको तेल हाल्दैछौँ। चिया भए पो भयो। मुन्टा डढिसक्यो के हाल्नु
के छ त बुढी, हामीलाई तिमीलाई कस्तो फिल भइरहेछ? पहिला अरूले बनाएको भिडियोहरू हेर्थ्यौँ पकाएको होइन, अहिले आफैले गर्न लागेको छौँ, एउटा इनिसिएसन गरेका छौँ, कस्तो लागेको छ?
ए त्यही त, आफैले बनाउँदाखेरि यस्तो रमाइलो हुँदो रहेछ। गफ गर्दै पकाउँदै है, माथि सधैँ ग्यासमा पकाइरहेको, चुलोमा पकाउँदा
भिडियो बनाएर पकाएको अलि फेरि मिठो पनि हुन्छ है,
मिठो पनि हुन्छ, अलि मेहनत
अलि एफोर्ट गरेर होला होइन, मेहनत पनि हुन्छ होइन।
हो नि।
ठिक छ बुढीले आज चाहिँ हामीले दाउरामा बनाएर बिहान मर्निङको खानाको लागि तरकारी बनाउँदैछौँ है साथीहरू। के छ बुढी, दाउरा बलेन क्या हो?
हजुर,
दाउरा बल्न अलिक गाह्रो भयो क्या हो?
खासै गाह्रो भएन, यो ढुङ्गो फुकेर बालेको
च्याउ अलिक गलिसकेपछि पाकेपछि मुन्टा हाल्नु होला होइन बुढी? के छ?
हो नि। अब यो अलि गलोस्, एकछिन अलि भुटिएपछि चाहिँ हामी मुन्टा हाल्छौँ।
एकछिन छोइदिने क्या हो बुढी?
हस् हस्।
के मुन्टा हाल्ने बुढी?
हजुर, अब यो च्याउ अलिक गलिसक्यो, अब हामी मुन्टा हाल्छौँ है त। आगो मजाले बलेछ।
हेर्दाखेरि त मिठो होला जस्तो छ बुढी।
मिठो हुन्छ नि।
ल त
च्याउ र मुन्टा चाहिँ मिठो हुन्छ है साथीहरू, हजुरहरू पनि बनाएर खानु होला, एकचोटि ट्राई गर्नु होला।
यसलाई अलिकति मजाले भुटेपछि ठिक्क ग्रेभी बनाउने है बुढी।
हो नि।
बुढीले अलिकति मेहनत गर्दैछिन् आज हामीलाई।
अब हामी टमाटर हाल्दैछौँ साथीहरू। टमाटर गलेपछि अनि मसला हाल्ने, अदुवा लसुन जिरा धनियाँ पिसेर हामीले रेडी बनाएर राखेका छौँ, त्यो हाल्छौँ। यो टमाटर एकछिन गलोस्।
ओके बुढी, यो मुन्टा खासै नौलो कुरा त होइन नेपालमा। हामीले चाहिँ यो अफ सिजनमा पकाएको भएर अलिकति छुट्टै टेस्ट के अरे इन्ट्रेस्ट जागेको है।
हो नि, हाम्रो बारीमा फलिरहेको रहेछ।
यो मङ्सिरमा फलेको मुन्टा हो,
अनि मुन्टा फर्सी फलेको रहेछ।
त्यो भएर अब असार साउन भदौतिर हो भने त छुट्टै हुन्थ्यो होइन, त्यो नर्मलै हो।
अनि हो नि।
यो अफ सिजनको मुन्टा हो, यो मङ्सिरमा फलेको मुन्टा हो यो, त्यो भएर अलिकति छुट्टै टेस्ट आउँछ। यो अलिक शीतमा भिजेको भएर।
ल अदुवा लसुन जिरा धनियाँ हाले है साथीहरू।
चिसो मौसमको मुन्टा होइन, मिठै हुन्छ।
मुन्टा मिठो हुन्छ। च्याउसँग मिसाएर मुन्टा चाहिँ साथीहरूले खानुभएको छैन होला, खानुहोस् है साथीहरू, एकचोटि ट्राई गर्नुहोस्, मिठो हुन्छ।
बुढी कस्तो होला त आज?
मिठो हुन्छ जस्तो लागिरहेछ। हुन्छ, हामीले यसरी पकाएर खाइरहेको हो। मुन्टामा च्याउ मिसाएर, अझ डल्ले च्याउ अलिक पाइएन, डल्ले च्याउ खोजेको अलिक पाइएन, नत्र डल्ले च्याउ अझ राम्रो हुन्थ्यो, मिठो हुन्थ्यो।
डल्ले च्याउ है। हो हो हो, अहिले डल्ले च्याउ चाहिँ काठमाडौँमा अलिक सर्टेजै जस्तो देखियो है।
हो नि, धेरै पसलमा खोजियो, अलिक पाइएन डल्ले च्याउ। यसमा पनि मिठो हुन्छ यो लामो च्याउमा नि। एकछिन छोपिदिउँ है त, होइन बुढा?
छोपिदियो नि त बुढी।
त्यसमा हाल, ठुलोमा हाल, त्यसमा नहाल्नु।
अलमोस्ट पाक्न लागेको जस्तो छ।
यो अब पाकिसक्यो, अब यो रेडी भइसक्यो खानाको लागि। अब म खनाएर साथीहरूलाई देखाउँछु है त। हल्का ग्रेभी ग्रेभी बनाएको, धेरै रस नि मिठो हुँदैन यसमा।
अब यो अलमोस्ट झोल सुकाउने निदो गऱ्यो होइन बुढी, रसलाई चाहिँ सुकाएर अलिक ड्राई नै बनाउनु भएन, रस त्यति मिठो हुँदैन।
हजुर यो सुक्न लाग्छ।
ल आज भान्से बुढीले होइन मिठै मिठै बनाएछिन्।
साथीहरू हेरेर प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला, कस्तो भयो, हजुरहरू कसरी खानुहुन्छ, कसरी पकाएर खानुहुन्छ मुन्टा, कमेन्ट गर्नुहोला र यसरी पकाएर खानुहोला।
अब हाम्रो चाहिँ अलिक भिलेज फुड छ होइन, च्यानलको नामै
हामी गाउँमा जसरी पकाएर खान्थ्यौँ।
गाउँमा सिकेको लेसनहरू होइन, अब अलिकति त्यसलाई युटिलाइज गरेर साथीहरूलाई देखाउने कोसिस गरेका छौँ। अलिकति रुरल टाइपको गाउँकै हुन्छ हाम्रो।
हो नि।
अब त पाक्यो होला है बुढी।
अब रस सुक्यो, पाक्न त पाकिसकेको थियो, यो रस सुकाउन खोजेको। अब रस सुक्यो, अब हामी अर्को भाँडामा खनाएर खानासँग खान्छौँ।
ल आजलाई हामी बाई गरौँ नि त होइन बुढी।
हस् साथीहरू, हजुरहरूले यसरी बनाएर खानुहोला।
सबै हाम्रो सब्सक्राइबर साथीहरूलाई thank you so much होइन।
हजुर,
र नयाँ साथीहरूलाई पनि हामी हेर्ने साथीहरूलाई पनि जोइन गर्नको लागि अनुरोध गर्छौँ।
सब्सक्राइब गर्ने साथीहरूलाई हामीले पनि फलो ब्याक गरेका छौँ साथीहरू।
र सबै साथीहरू जोइन हुने साथीहरूलाई चाहिँ thank you so much. र हेरिदिने साथीहरूलाई पनि सब्सक्राइब गर्नको लागि हामी रिक्वेस्ट गर्छौँ होइन त बुढी।
हो नि।
ल ल ल नमस्ते, बाई, ल बाई।
हस्, नमस्ते, बाई।